नेपालको दुई दिने राजकीय भ्रमणका लागि कतारका राजा अल थानी आज काठमाडौँ आउनुहुँदै दुई मुलुकबीच विभिन्न समझदारीको तयारी। मुलुकमा लोकतन्त्र स्थापना भएको 18 वर्ष पुरा, नागरिकको अवस्थामा सुधार ल्याउने मुख्य चुनौती कायमै। सैन्यतर्फ विश्वले गर्ने खर्चमा ऐतिहासिक रेकर्ड कायम भएको प्रतिवेदन सार्वजनिक, 2 खर्ब 40 अर्ब डलर खर्च। र इटालियन सेरी ए को उपाधि इन्टर मिलानलाई एसी मिलान 2-1 गोल अन्तरले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज र म अनिल। समाचार अब विस्तारमा।
नेपालको दुई दिने राजकीय भ्रमणका लागि कतारका अमीर Sheikh Tamim bin Hamad Al Thani आज काठमाडौँ आउँदै हुनुहुन्छ। राष्ट्रपति रामचन्द्र पौडेलको निमन्त्रणामा कतारका राजा थानी काठमाडौँ आउन लाग्नु भएको हो। राष्ट्रपति पौडेलले कतारका राजा थानीलाई अपराह्न 5:30 बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा स्वागत गर्नुहुनेछ। कतारका अमीरलाई विमानस्थलको अति विशिष्ट कक्षमा 21 तोपको सलामी समेत सम्मान गरिँदैछ। फिलिपिन्सबाट एसिया भ्रमण थालेका कतारी राजा बङ्गलादेशबाट काठमाडौँ आउन लाग्नु भएको हो। कतारका राजा थानीले आज बेलुका नै राष्ट्रपति पौडेलसँग शीतल निवासमा भेटवार्ता गर्नुहुनेछ। सो भेटवार्तापछि राष्ट्रपति पौडेलले कतारी राजाको सम्मानमा सोल्टे होटलमा राजकीय रात्रिभोजको आयोजना गर्नुभएको छ। भ्रमणका क्रममा नेपाल र कतारबीच भोलि विभिन्न विषयमा द्विपक्षीय समझदारीको तयारी समेत भएको छ। कतारी राजा र प्रधानमन्त्री पुष्पकमल दाहालबीच भेटवार्ता लगत्तै विभिन्न 5 क्षेत्रमा समझदारी हुने परराष्ट्र मन्त्रालयले जनाएको छ। सो अवसरमा हमासको नियन्त्रणमा रहेका नेपाली विद्यार्थी विपिन जोशीको रिहाईको पहल गरिदिन पनि आग्रह गर्ने प्रधानमन्त्री दाहालले बताइसक्नु भएको छ। मन्त्रालयका प्रवक्ता अमृत कुमार राईका अनुसार उच्च शिक्षा, वैज्ञानिक अनुसन्धान तथा युवा र खेलकुदका क्षेत्रमा सहकार्य गर्ने विषयमा समझदारी हुनेछ। साथै अन्य थप 3 विषयमा पनि समझदारी हुने मन्त्रालयले जनाएको छ। नेपाल र कतारबीच हुने भनिएको श्रम सम्झौता भने यसपटक नहुने भएको छ। यसैबीच कतारका राजा थानीको दुई दिने राजकीय भ्रमणका दौरान नेपालले दुईवटा हात्ती उपहार दिने भएको छ। कन्जर्भेसन कूटनीतिकलाई जोड दिँदै नेपालले कतारलाई दुईवटा हात्ती उपहार दिन लागेको वन तथा वातावरण मन्त्रालयले बताएको छ। यसैबीच सरकारले आज सार्वजनिक बिदा दिएको छ। मन्त्रीपरिषदको निर्णयअनुसार नेपाल भ्रमणका लागि आउन लाग्नुभएका कतारका राजाको सम्मानमा आज सार्वजनिक बिदा दिइएको हो। विदेशी राष्ट्र प्रमुखको नेपाल भ्रमणका क्रममा सार्वजनिक बिदा दिने यसअघिको अभ्यास अनुसार नै कतारका राजाको भ्रमणका दिन बिदा दिने निर्णय भएको सरकारले जनाएको छ।
आज वैशाख 11 लोकतन्त्र दिवस। 2062-63 को जनआन्दोलनको बलमा तत्कालीन राजा ज्ञानेन्द्रको निरङ्कुश शासन अन्त्य भई लोकतन्त्र बहाली भएको 18 वर्ष पुरा भएको छ। दोस्रो जनआन्दोलन उत्कर्षमा पुगेपछि 2063 वैशाख 11 गते तत्कालीन राजा ज्ञानेन्द्रले संसद पुनर्स्थापना गरेपछि मुलुकको राजनीतिले नयाँ कोर्स लिएको थियो। पुनर्स्थापित संसद र अन्तरिम संसद हुँदै 2064 सालमा पहिलो संविधान सभाको निर्वाचन भयो। सोही निर्वाचनबाट गठित संविधान सभाले 2065 जेठ 15 गते मुलुकलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्र घोषणा गरेको थियो। लोकतन्त्र स्थापनाको जगमा जनताले राष्ट्र प्रमुख आफै छान्न पाउने गणतान्त्रिक व्यवस्था कार्यान्वयनमा छ। सङ्घीयता, समावेशिता, समानुपातिक प्रतिनिधित्व, धर्मनिरपेक्षता जस्ता विषयलाई संविधानमा उल्लेख गरिएको छ। जनताले गरेको आन्दोलनकै बलमा मुलुकमा महत्त्वपूर्ण राजनीतिक उपलब्धि हासिल भए पनि नागरिकको अवस्थामा तात्विक भिन्नता आउन नसकेको एवं सङ्घीयताको व्यवहारिक कार्यान्वयन हुन नसकेको भन्दै दलहरूको आलोचना भइरहेको छ।
बाँकेको नेपालगञ्ज उपमहानगरपालिकाले शुल्क कार्यान्वयनको अवस्थाबारे संस्थागत विद्यालयमा अनुगमन थालेको छ। उपमहानगरको शिक्षा महाशाखाले गरेको संस्थागत विद्यालय वर्गीकरण अनुसार निर्धारित शुल्क कार्यान्वयनको अवस्थाबारे बुझ्न अनुगमन सुरु गरिएको हो। नेपालगञ्ज उपमहानगरपालिकाले क, ख र ग वर्ग गरी संस्थागत विद्यालयलाई 3 तहमा विभाजन गरेर शुल्क निर्धारण गरेको छ। तोकिएको भन्दा बढी शुल्क लिएको पाइएमा ती विद्यालयलाई 50,000 रुपैयाँसम्म जरिवाना गर्ने निर्णय भएको शिक्षा महाशाखा प्रमुख गोर्खबहादुर थापाले बताउनुभयो। अनुगमन गरिएका विद्यालयले मापदण्ड अनुसार नै शुल्क लिने प्रतिबद्धता जनाएका छन्। यस्तै पाठ्यक्रम विकास केन्द्रले तोके बमोजिम पाठ्यपुस्तक लागू गरे नगरेको अवस्थाबारे पनि जानकारी लिइएको उपमहानगरपालिकाले जनाएको छ।
कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगरमा आज कर्णाली साहित्य महोत्सव सुरु हुँदैछ। फ्युचर नेपाल कर्णाली रिडर्स सोसाइटीको आयोजनामा हुने साहित्य महोत्सवको प्रदेश प्रमुख तिलक परियारले केही बेरमा उद्घाटन गर्दै हुनुहुन्छ। कार्यक्रममा कर्णालीका बारेमा विभिन्न विधामा लेखिएका पुस्तकहरूको खोजी, सङ्कलन र प्रदर्शनी गरिनुका साथै लेखक र पाठकसँग सम्बन्ध विस्तार गरिने बताइएको छ। महोत्सवले पठन तथा लेखन संस्कृतिको विकास हुनुका साथै कर्णाली प्रदेश सरकार र स्थानीय तहको शैक्षिक योजना निर्माणमा सहयोग पुग्ने महोत्सवका संयोजक नवराज केसीले बताउनुभयो। स्थानीय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय ख्यातिप्राप्त लेखकहरूलाई आमन्त्रण गरिएको छ। सुर्खेत उपत्यका नगर विकास समिति, वीरेन्द्रनगर नगरपालिका र सुर्खेतमा अवस्थित विद्यालय सङ्घको समन्वय र सहकार्यमा कर्णालीमा पहिलो पटक महोत्सव आयोजना गर्न लागि हो।
रौतहटको जुडी बेलास्थित जंगलमा चितुवाको आक्रमणमा परी एकजना घाइते भएका छन्। चन्द्रपुर नगरपालिका 2 स्थित मलेनियामाई सामुदायिक वन उपभोक्ता समूहका वन हेरालु गंगा कुमर चितुवाको आक्रमणमा परी घाइते भएका हुन्। सामुदायिक वन क्षेत्रको अवस्था बुझ्न गएका कुमरलाई चितुवाले आक्रमण गरेको डिभिजन वन कार्यालयका प्रमुख शैलेन्द्र मिश्रले जानकारी दिनुभयो। उनलाई थप उपचारको लागि वीरगञ्जको नारायणी अस्पताल पठाइएको मिश्रले बताउनुभयो। पछिल्लो समय जिल्लाका वनमा वन्यजन्तुको संख्या बढेसँगै सुरक्षाको चुनौती थपिएको चन्द्रपुर 2 का वडाध्यक्ष दुत्तबहादुर थिङले बताउनुभयो। रौतहटको राष्ट्रिय वनमा बाघ, चितुवा, हरिण, बँडेल लगायत वन्यजन्तुको संख्या बढेको वन कार्यालयले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। विश्वमा सैन्यतर्फको खर्च अहिलेसम्मकै उच्च भएको एक प्रतिवेदन सार्वजनिक भएको छ। सन् 2023मा विश्वले सैन्यतर्फ 2 खर्ब 40 अर्ब डलर खर्च गरेर ऐतिहासिक रेकर्ड बनाएको Stockholm International Peace Research Institute SIPRI को अध्ययनले देखाएको छ। सन् 1949देखि सैन्य खर्चको अनुगमन गर्दै आएको SIPRI को प्रतिवेदन अनुसार युद्धको जोखिमका कारण विश्वव्यापी सैन्य खर्चमा नयाँ रेकर्ड कायम भएको हो। सन् 2023मा भएको सैन्य खर्च कुल ग्राहस्थ उत्पादन GDP को 2.3% रहेको प्रतिवेदनलाई उद्धृत गर्दै समाचार संस्था अल जजिराले जनाएको छ। यो क्रम अझै बढ्ने अध्ययनले उल्लेख गरेको छ। यसअघि सन् 2022मा यसको हिस्सा 2.2% थियो। राष्ट्रिय सुरक्षामा आएको खतराका कारण विश्वले सैन्य सुरक्षामा खर्च बढाएका हुन्। सैन्यतर्फ सबैभन्दा बढी खर्च गर्ने देशको सूचीमा अमेरिका पहिलो स्थानमा छ। त्यसपछि चीन र रुसले सैन्यतर्फ बढी खर्च गरेका छन्।
भारतमा दोस्रो चरणको लोकसभा चुनाव आगामी शुक्रबारबाट हुने भएको छ। अप्रेल 19बाट सुरु भएको आम निर्वाचनको प्रारम्भिक चरणको मतदानपछि दोस्रो चरणको मतदान हुन लागेको हो। पहिलो चरणमा 10 करोडभन्दा बढी नागरिकले मतदान गरेको हिन्दुस्तान टाइम्सले जनाएको छ। हालसम्मको मतगणनाको आधारमा पहिलो चरणमा करिब 64%ले मतदान गरेको अनुमान गरिएको छ। द्वन्द्व प्रभावित मणिपुरमा भएको पहिलो चरणको निर्वाचनमा हिंसा र तोडफोडका कारण 11 मतदान केन्द्रमा पुनः मतदान भएको थियो। यता अरुणाचल प्रदेशका 8 मतदान केन्द्रमा पनि पुनः मतदान गराउन त्यहाँको निर्वाचन आयोगले आदेश दिएको छ। विश्वको सबैभन्दा बढी जनसङ्ख्या भएको भारतमा विभिन्न 7 चरणमा निर्वाचन हुन लागेको हो।
र अब खेल प्रसङ्ग। इन्टर मिलानले चिर प्रतिद्वन्द्वी एसी मिलानलाई पराजित गर्दै इटालियन सिरी ए फुटबलको उपाधि जितेको छ। इन्टर मिलानले घरेलु लिगको उपाधि 20औं पटक उचालेको हो। सान सिरो स्टेडियममा गैराती भएको खेलमा इन्टर मिलानले एसी मिलानलाई 2-1 गोल अन्तरले पराजित गरेको हो। यो जितसँगै शीर्ष स्थानको इन्टर मिलानको 33 खेलबाट 86 अङ्क भएको छ भने दोस्रो स्थानको एसी मिलानको समान 33 खेलबाट 69 अङ्क छ। दोस्रो स्थानको टोलीभन्दा 17 अङ्कको भिन्नता भएपछि इन्टरले लिगको 5 खेल अगावै उपाधि चुमेको हो। खेलको 18औं मिनटमा फ्रान्सेस्को एसेरबीको गोलबाट इन्टरले अग्रता लिएको थियो। मार्कस थुरामले 49औं मिनटमा अर्को गोल गर्दै इन्टरको अग्रता दोब्बर पारे। एसी मिलानका फिकायो तोमोरीले खेलको 80औं मिनटमा एक गोल फर्काए।
सूर्य नेपाल गल्फ टुर अन्तर्गत वर्षको 7औं प्रतियोगिता काठमाडौँ ओपन आजदेखि रोयल नेपाल गल्फ क्लबमा सुरु भएको छ। 4 दिनसम्म चल्ने प्रतियोगितामा 32 प्रोफेसनल र 8 एमेच्योर गरी कुल 40 गल्फरले दावेदारी प्रस्तुत गर्नेछन्।
व्यावसायिक खेलाडी बनेपछि पहिलोपटक काठमाडौँ ओपन खेल्न लागेका सुभाष तामाङका लागि यो प्रतियोगिता विशेष रहनेछ। प्रतियोगिताको दावेदारमा व्यावसायिक खेलाडीहरू भुवन नगरकोटी, दिनेश प्रजापति, रवि खड्का, सञ्जय लामा र जयराम श्रेष्ठ छन्। नेपाल नम्बर 1 शुक्र बहादुर राई भने नाडीमा लागेको चोटका कारण प्रतियोगितामा सहभागी छैनन्। प्रतियोगिताको कुल पुरस्कार राशि 7,03,500 रुपैयाँ रहेको छ। विजेताले 1,20,000 तथा दोस्रो हुनेले 82,000 र तेस्रो हुनेले 66,000 रुपैयाँ प्राप्त गर्नेछन्।
हवस् नै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी सुरज र म अनिल बिदा माग्छौँ। नमस्कार।